डिभिजन वन कार्यालय धनगढी र शिवपुरी सामुदायिक वन उपभोक्ता समूहको सहकार्यमा 2077 सालमा स्थापना गरिएको केन्द्रले सुरुदेखि नै घाइते, बिरामी तथा उद्धार गरिएका वन्यजन्तुको संरक्षण र उपचार गर्दै आएको छ। तर आवश्यक बजेट, पूर्वाधार र सरकारी सहयोग नपाउँदा केन्द्रको विस्तार तथा स्तर उन्नति हुन नसकेको हो। हाल उद्धार केन्द्रमा 2 नीलगाई, 12वटा चितल, एउटा चरीबाघ, 2 कछुवा र 2 राजा संरक्षणमा रहेका छन्। तत्कालीन वन डिभिजन कार्यालयका प्रमुख रामचन्द्र कडेलको पहलमा घाइते चितलको संरक्षणबाट उद्धार केन्द्रको सुरुवात भएको थियो। त्यसयता सामुदायिक वनले आफ्नै स्रोत साधनबाट वन्यजन्तुको संरक्षण र व्यवस्थापन गर्दै आएको शिवपुरी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष कृष्ण पनेरूले बताउनुभयो।
प्लानिङ एउटा छ, कार्ययोजना विधानअनुसार चाहिँ यसलाई चाहिँ मिनी जू बनाउने भनेर हामी लागेका छौँ, तर हामी मात्रै लाग्दा चाहिँ सम्भव नहुँदो रहेछ। यो झन्डै 4 वर्षको अवधिमा स्थानीय सरकार र प्रदेश सरकारबाट कुनै किसिमको पनि यस उद्धार केन्द्रमा सहयोग भएको चाहिँ अवस्था छैन। यसमा चाहिँ सबै सरोकारवाला निकाय, स्थानीय सरकार र प्रदेश सरकारको चाहिँ सहयोग हुन आवश्यक देखिन्छ।
स्थापना कालमा तत्कालीन धनगढी उपमहानगरपालिकाका मेयर नृपबहादुर ओडको कार्यकालमा पिकनिक स्पट, चिल्ड्रेन पार्क र मिनी जू निर्माणको अवधारणा अघि सारिएको थियो। तर त्यसयता केन्द्रको विकासमा कुनै निकायले आवश्यक चासो नदिएको शिवपुरी सामुदायिक वन उपभोक्ता समूहले जनाएको छ। उद्धार केन्द्रलाई व्यवस्थित रूपमा विकास गर्न सके विद्यालय र कलेजका विद्यार्थीलाई वन्यजन्तु संरक्षण सम्बन्धी अध्ययन, अवलोकन र अनुसन्धानका लागि महत्त्वपूर्ण स्थल बन्ने सामुदायिक वनको विश्वास छ।
राजधानी रहेको ठाउँ धनगढीमा यसको व्यवस्थापन गर्न सक्यौँ। हामी यो वन्यजन्तुका बारेमा पढ्छौँ, किताबी ज्ञान छ। अब त्यो हेर्नका निमित्त हामीले या त शुक्लाभाटा जानु पर्यो नजिकमा, नभए उता लुम्बिनी जानु पर्यो। सुदूरपश्चिममै यस्तो किसिमको चाहिँ एउटा जू सञ्चालन गर्ने भनेर सामुदायिक वनले आँट गरेर जाँदै गर्दाखेरि स्थानीय तहको, प्रदेश सरकारको र सङ्घीय सरकार कुनै पनि किसिमको सहयोग हामीले पाएको अवस्था छैन।
वन्यजन्तुको दैनिक स्याहार सुसार पनि चुनौतीपूर्ण बन्दै गएको छ। केन्द्रमा रहेका वन्यजन्तुका लागि दैनिक 1 क्विन्टलभन्दा बढी हरियो घाँस, केरा तथा तरकारीका बोक्रा लगायतका अन्य चारो आवश्यक पर्छ। अहिले सामुदायिक वनले आफ्नै सीमित स्रोतबाट वन्यजन्तुको संरक्षणका लागि चारो व्यवस्थापन गरिरहेको शिवपुरी सामुदायिक वन उपभोक्ता समूहका कार्यसमिति सदस्य तथा चारो व्यवस्थापन समितिका संयोजक गणेश सिंह धामीले बताउनुभयो।
घाइते टुहुरा जनावरलाई चारोको आहारका निमित्त भनौँ हामी केराको थाम भयो, अरू मकै भयो, चोकर भयो, अरू ढुटो भयो, यिनीहरू भनौँ गाउँघरबाट अब केराको थामहरू ल्याउने र यिनीहरूलाई आहार पूर्ण रूपमा आहार दिनुपर्छ भनेर हामी चाहिँ लागि परेका छौँ। र मकै भयो, गहुँ भटमास अब सबै चिज मिसाएर त्यो पनि दिने गरेका छौँ। र अरू वेस्टेज गएको चाहिँ स्याउ, आलु, गाजर, मुला यिनीहरू चाहिँ मन्डीबाट वेस्टेज जान्छ र हरियो सागपात तिनीहरू ल्याएर चाहिँ यहाँ चाहिँ खुवाउने गरेका छौँ।
स्थानीयहरूका अनुसार सुदूरपश्चिम प्रदेशको राजधानीमै रहेको यस्तो उद्धार केन्द्रको संरक्षण र विकासमा तिनै तहका सरकारले प्राथमिकता दिन सके वन्यजन्तु संरक्षणसँगै पर्यावरणीय शिक्षा, अनुसन्धान र आन्तरिक पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुग्नेछ। सम्भावना बोकेको शिवपुरी वन्यजन्तु उद्धार केन्द्र भने बजेट अभावकै कारण बिस्तारै ओझेल पर्दै गएको छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।